हेलो साथीहरू, सबैजनालाई नमस्कार। तपाईहरुमाझ फेरि म आज एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। तपाईहरुलाई म आज इजरायलमा हाई टेक्नोलोजी युज गरेर बनाइएको टनेलको दृश्य देखाउँदैछु साथीहरू। यो एउटा ग्रीन हाउस हो अथवा हाई टेक्नोलोजी युज भएको टनेल हो। यो बाहिरको आवरण यसको यस्तो देखिन्छ। यो भित्र के कस्ता सामग्रीहरू प्रयोग गरिएको छ, कस्तो कस्तो सुविधाहरू छ, त्यो तपाईलाई म बिस्तारै देखाउँदैछु साथीहरू। यो माथि देखिएको चाहिँ रुफ हो। यो चाहिँ पुरै प्लास्टिकले कभर गरिएको छ। ग्रीन हाउसको मेन गेट हो। हामी यहाँबाट भित्र प्रवेश गर्छौँ। कुनै पनि साधनहरूलाई भित्र लान, लिन र हामी प्रवेश गर्न र आउट हुनको लागि प्रयोग गर्ने मेन गेट हो। यो चाहिँ हामीले बन्द गर्ने र खोल्ने गर्नुपर्छ। अहिले चाहिँ खुल्ला छ यो। त्यो देखिने चाहिँ प्लास्टिक हो। यसले चाहिँ अहिलेको चिसो सिजनमा चाहिँ बिरुवाहरूलाई चिसो हुन नदिने र परेको पानीलाई चाहिँ बिरुवाभित्र नभिजोस् भनेर चाहिँ प्लास्टिक लगाइएको छ साथीहरू। गर्मी सिजनमा यो प्लास्टिक निकालिन्छ र यस्तो कालो जालीहरू हालिन्छ यहाँ भित्रको। अब म तपाईँलाई टनेलभित्रको दृश्य देखाउँदैछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न खालका बेर्नाहरू तयार भइसकेको छ। सुरुमा तपाईँहरूले विभिन्न किसिमको ट्रस्टहरू देख्न सक्नुहुन्छ। यो अत्याधुनिक प्रविधिबाट यो ट्रस्टहरू निर्माण गरिएको छ। हेर्दा झट्ट हामीलाई सजिलो लागे पनि यो बहुतै खर्चिलो छ एकदमै। सुरुमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्तो खालको टेबलहरू बनाइएको छ जहाँ कि बिरुवाका ट्रेहरूलाई सजिलै राख्न सकियोस्। यो पनि एउटा टेक्निक नै हो। बिरुवालाई सजिलै राख्न सकियोस्, सजिलै झिक्न सकियोस्, यसरी यो ट्रेहरूको प्रयोग गरिएको छ। त्यसै गरी यहाँ विभिन्न किसिमका फेनहरू पनि छन्, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो फेनहरू धेरै छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। एउटा फेन यहाँ छ। त्यसै गरी यो तल्लो लाइनहरूमा देखिने पुरै फ्यानहरू हो यो। यहाँ भित्र भएको तातो हावालाई बाहिर र बाहिर भएको चिसो हावालाई भित्र ल्याउन प्रयोग गर्ने फ्यानहरू हो यो। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो इलेक्ट्रिक सर्किटको बोर्ड हो। यहाँ विभिन्न किसिमका फ्यानहरू र मेसिन औजारहरू चलाउनको लागि प्रयोग गर्ने इलेक्ट्रिक सर्किट बक्स हो यो। योबाट विद्युत आपूर्ति गरिन्छ। यो ग्रीन हाउसमा चाहिने जति विद्युतीय उपकरणहरू चल्छ यो एउटा कन्ट्रोल बक्स हो यो। त्यसै गरी तपाईँले अर्को खालको एउटा यो बटन देख्न सक्नुहुन्छ। यो बटनको यो चारवटा बटनले हामीले यो पानी हाल्नको लागि प्रयोग गरिने यो बुमलाई अपरेट गर्ने गर्छौँ। यो बुमलाई अपरेट गर्ने गर्छौँ साथीहरू। यसको लागि चाहिँ यो बक्सले काम गर्ने गर्छ भने यो बुममा पानी चाहिँ यहाँबाट सप्लाई दिइएको हुन्छ। यो हरियो भनेको फर्टिलाइजर हो, उताको निलो चाहिँ पानी हो र यो रातो चाहिँ हाम्रो केमिकलहरू आउने गर्छ योबाट। यो पाइपलाइनबाट चाहिँ यसरी यो बुमलाई पानी दिइने गर्छ। बुमको सहायताबाट हामीले यसरी यहाँ पानी दिने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै काउली र बन्दाको बिरुवाहरू लगाइएको छ यहाँ। यहाँ तपाईँले धेरै बुमहरू देख्न सक्नुहुन्छ। योबाट चाहिँ बिरुवालाई पानी हाल्न प्रयोग गरिन्छ। त्यसै गरी तपाईँले धेरै देख्न सक्नुहुन्छ यहाँ धेरै अत्याधुनिक, तपाईँले देख्नुहुन्छ धेरै अत्याधुनिक उपकरणहरू प्रयोग गरिएको छ। यहाँ हेर्नुहोस् है। त्यसै गरी यस्तो खालको येल्लो पाइप प्रयोग गरिएको छ। यो पाइपहरू चाहिँ योबाट चाहिँ हामीले विषादीहरू छर्नको लागि, कुनै पनि केमिकलहरू स्प्रे गर्नको लागि यो पाइप प्रयोग गर्ने गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ प्रेसर मेसिन भन्छ। यसमा चाहिँ लिक्विड फर्टिलाइजरहरू हुन्छ। यो फर्टिलाइजरलाई चाहिँ यसले तानेर पानीमा मिक्स गरेर हाल्ने काम गर्छ। यो पनि एउटा आधुनिक प्रविधिको उपकरण नै हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ काउली बन्दाको बिरुवा देख्न सक्नुहुन्छ। यो चाहिँ क्रोबित अदोम भनेको छ साथीहरू। यो क्रोबित अदोम भनेको बन्दा रातो भनेको, अदोम भनेको रातो भन्ने हुन्छ हिब्रूमा। यो रातो क्याबेजको अर्थात् बन्दाको बिरुवा हो। तपाईँ देख्नुहुन्छ यो पनि रातो बन्दाकै बिरुवा हो। यसरी यहाँ यसरी राखिएको छ। त्यसै कोलाराबी भनेको छ। कोलाराबी भनेको गाँठ गोपी भन्ने गर्छौँ हामी। गाँठ गोपी पनि यसरी मिलाएर राखिएको छ। यो हाइटेक नर्सरीमा चाहिँ यसरी बन्दा र काउलीको बिरुवाहरू यसरी राखिएको छ। रातो बन्दा पनि तपाईँ देख्न सक्नुहुन्छ। यो रातो बन्दा चाहिँ हो, यो चाहिँ सेतो बन्दा हो। यो क्रोबित अदोम चाहिँ धेरै रहेछ है, ओहो धेरै रहेछ। ल हेर्नुहोस् त, क्रोबित अदोम चाहिँ कति धेरै हो क्रोबित अदोम। अर्को इन्ट्रेस्टिङ चिज चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो येल्लो खालको एउटा पर्दा जस्तो देख्नुहुन्छ तपाईँले यहाँ। यो किन लगाइएको होला? कुनै पनि किराहरूलाई चाहिँ अथवा इन्सेक्टहरूलाई चाहिँ यो येल्लो चिजले चाहिँ एट्र्याक्ट गर्ने गर्छ। यसमा चाहिँ एउटा टाँसिने गमहरू जस्तो लगाइएको हुन्छ र विभिन्न किसिमका किराहरू आयो भने त्यो किराहरू चाहिँ यसैमा टाँसियोस् भनेर चाहिँ यो राखिएको हुन्छ। यसमा हेर्नु त किराहरू टाँसिएको छ। यो किराहरूलाई चाहिँ एट्र्याक्सन गर्नको लागि येल्लो कलरमा प्राय मौरीहरू, भमराहरू, कुनै पनि किराहरू फुल देख्यो भने जान्छ। त्यसैले यो येल्लो कलर भनेको एट्र्याक्सनको एउटा पोइन्ट मानिने गर्छ। त्यो भएर चाहिँ यो येल्लोमा चाहिँ एउटा चिप्पिने केमिकल टाँसिएको हुन्छ र त्यो किराहरू त्यसलाई देखेर आकर्षित भएर त्यहाँ जान्छ र यहाँ रोग, विभिन्न किसिमका रोगहरू सार्ने भएकोले ती किराहरू त्यसमै टाँसिएर मर्छ। त्यसैले यो येल्लो प्लास्टिक प्रयोग गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त ठाउँ ठाउँमा येल्लो प्लास्टिक प्रयोग गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो एउटा हाई टेक्निक अथवा हाई टेक्नोलोजी प्रयोग गरिएको एउटा ग्रीन हाउस हो। यो बन्दा र काउलीको बिरुवाहरू उत्पादन गर्ने एउटा नर्सरी हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न खालको उपकरणहरू प्रयोग गरिएको छ। यो चाहिँ फर्टिलाइजर बक्स हो। यसमा चाहिँ म्याग्नेसियम, पोटासियम र पानीको मिश्रण गरेर राखिएको हुन्छ। यो लिक्विड हो, लिक्विड फर्टिलाइजर भन्ने गरिन्छ। र यो पम्प सेटको सहायताले पानीमा घोलेर यो बुमको सहायताबाट हामीले यहाँ रहेका बिरुवाहरूलाई चाहिँ फर्टिलाइजर दिने गर्छौँ। साथीहरू यसरी ल हेर्नुहोस् त, यो हाई टेक्नोलोजी भएको टनेल हो। यो उच्च प्रविधि सुविधा सम्पन्न अटोमेटिक सिस्टमबाट चलाउने चिजहरू छन् यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी बिरुवाहरूलाई अर्गनाइजिङ गरेर राखिएको छ साथीहरू। त्यसै गरी ठाउँ ठाउँमा यस्तो खालको फ्यानहरू राखिएको छ, यहाँभित्र भएको हावालाई चलायमान गराउनको लागि अथवा यहाँभित्र भएको तातो हावालाई चिसो बनाउनको लागि बिरुवालाई पनि फ्यान राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पनि मोटरबाट चलेको छ। यो पनि K&C भन्ने एउटा केमिकल हुन्छ, त्यो केमिकल हाल्ने एउटा यो ट्याङ्की हो। यो ट्याङ्की पनि विद्युतबाट चल्छ र येल्लो पाइपको सहायताबाट पनि यो स्प्रे गर्नको लागि अर्थात् विषादीहरू छर्कनको लागि विषादी घोलिन बनाइने एउटा विषादी घोलेर बनाउने ट्याङ्की हो, जसको सहायताबाट हामीले बिरुवामा स्प्रे गर्ने गर्छौँ। यो पनि एउटा आधुनिक उपकरण नै हो, विद्युतबाट चल्ने गर्छ यो पनि। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ पाइपलाइन, तीनवटा पाइपलाइनहरू छ यहाँ। यो निलो पानीको रेगुलर पानी हामीले नर्मल पानी बिरुवालाई दिन पर्यो भने यो चाहिँ रातो, सरी यो हरियो, निलो चाहिँ हामीले नर्मल पानी दिनको लागि बिरुवालाई चाहिने पानी सिँचाइको लागि भने यो हरियो चाहिँ फर्टिलाइजरको पाइप, अटोमेटिक फर्टिलाइजर आउँछ अथवा मल बिरुवालाई चाहिने पोषण तत्त्व दिनको लागि प्रयोग गरिने पाइप हो भने यो रातो चाहिँ रातो चाहिँ विभिन्न किसिमका केमिकलहरू अथवा अन्य कुनै चिजहरू दिनु पर्यो भने चाहिँ हामीले यो रातो पाइप प्रयोग गर्ने गर्छौँ। यो तिनवटा पाइपहरू अटोमेटिक पानी आउने गर्छ। प्रत्येक लाइनमा छ यो, यसो मुनिको प्रत्येक लाइनमा छ यो, अटोमेटिक हो। तपाईँले यसरी हाइटेक। यो चाहिँ एक्जिट डोर हो, यहाँबाट चाहिँ हामी बाहिर जाने गर्छौँ, बाहिर आउने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ। भने यतातिर चाहिँ यो केमिकलहरू राख्नको लागि प्रयोग गरिने दुईवटा कपबोर्डहरू छ। यहाँ विभिन्न किसिमका केमिकलहरूको हामी बोतलहरू देख्न सक्छौँ अथवा ग्यालिनहरू देख्न सक्छौँ। यसरी यो हाइटेक टनेलमा चाहिँ युज गरिएको छ। यस्तो खालको हुन्छ है, उच्च प्रविधि प्रयोग गरिएको ग्रीन हाउस। यहाँ चाहिँ नर्सरीको हो यो। तरकारीहरूमा पनि यो टेक्निक युज गर्न सकिन्छ, तर अलिकति खर्चिलो हुने भएको कारणले यस्तो छ। यहाँ चाहिँ स्वस्थ बिरुवा उत्पादन गर्नको लागि यसरी प्रयोग गर्ने गरिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी यो माथि चाहिँ यस्तो खालको ट्रस्टहरू पुरै युज गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी फ्यानहरू राखिएको छ। यसरी यो बुमलाई चलाउन मोटरहरूको प्रयोग गरिएको छ। यो बुम, यो पानी हाल्नको लागि प्रयोग गर्ने बुम हो, 60 नम्बरको बुम। यो माथि मोटरले यसलाई घुमाउने गर्छ। मैले देखाएको 60 नम्बरको बुमलाई अपरेट गर्नको लागि प्रयोग गरिने बटनहरू यहाँ छ। यो विद्युतको आपूर्तिबाट चल्ने गर्छ। तपाईँ देख्न सक्नुहुन्छ अत्याधुनिक टेक्नोलोजी प्रयोग गरिएको ग्रीन हाउस यस्तो हुन्छ। यसलाई भन्ने गरिन्छ ग्रीन हाउस। कति सफा छ ल हेर्नु त साथीहरू। अनि यस्तो ठाउँमा लगाएको बिरुवा पो रोगी हुँदैन त, तब पो उत्पादन राम्रो दिन्छ होइन। हेर्नुहोस्, यसरी मिलाएर राखिएको छ। क्लोराबी भन्छ, गाँठगोपी, गाँठगोपी छ यहाँ। यो पनि क्लोराबी नै हो, गाँठगोपी भन्ने गर्छौँ हामी यसलाई पनि नेपालीमा। हामीसँग क्रोबित अदोम छ। यो क्रोबित अदोम भनेको रातो बन्दाकोपी हो साथीहरू। रातो बन्दाकोपी हामीले नेपालमा अलिक कम मात्रामा देख्ने गर्छौँ। इजरायलमा चाहिँ यो म्याक्सिमम सलादको लागि प्रयोग गरिने गर्छ यो क्रोबित अदोम। अब यहाँ